सरकारी निकायको लापरवाहीको उत्कृष्ट नमुना बनेको छ आठौं राष्ट्रिय खेलकुदको लागि तयार गरिएको यो पौडी पोखरी। नेपालगञ्ज रङ्गशाला परिसरमा करिब 9 वर्षअघि निर्माण सुरु भएको यो पोखरी अन्तत 14 करोडभन्दा बढी रकम खर्च गरिसकेपछि प्राविधिक त्रुटिका कारण अयोग्य भएको छ। अहिले आएर प्रतियोगिता सञ्चालन गर्ने दिनसम्म पनि पानी समेत नभरिएको कारण बाध्यतावश एउटा निजी होटलको 25 मिटर लम्बाइ भएको पोखरीमा पौडीका प्रतिस्पर्धाहरू सञ्चालन भइरहेका छन्। विभिन्न कारणले निकै चर्चित बन्न पुगेको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पौडी खेलको विभिन्न स्पर्धाहरू सञ्चालन भइरहेको एउटा निजी होटलको स्विमिङ पुल हो यो। कुल 34 स्वर्ण पदकका लागि 7 प्रदेश, 3 विभागीय टोली र 1 एनआरएनए सहित 11 टोलीका 160 खेलाडी प्रतिस्पर्धारत छन्। प्राविधिक त्रुटिका कारण विश्व पौडी सङ्घ फिनाको मापदण्डभित्र नयाँ पोखरी प्रतियोगिता सञ्चालन गर्न अयोग्य भएको नेपाल पौडी सङ्घको दावी छ। प्रतिस्पर्धा सञ्चालन भइहाले पनि त्यसबाट कुनै पनि कीर्तिमान मान्य नहुने सङ्घका महासचिव जगतमान श्रेष्ठ बताउनुहुन्छ।
हामीसँग केही कन्सल्ट भएको होइन, पछि गेम गराउने भनिसकेपछि केही हदसम्म कन्सल्ट चाहिँ भएको हो, तर हाम्रो त्यो बेलासम्म बिग्रिसकेको थियो। हाम्रो टेक्निकली पुल पनि बिग्रिसकेको छ, टेक्निकली नै बिग्रिसकेको छ। अब यो पुल भनेको ट्रेनिङ गराउनलाई मात्रै हुन्छ, कम्पिटिसन गराउनलाई हुँदैन हाम्रो यो ठुलो पुल।
पौडीमा 50 मिटर लम्बाइलाई लङ कोर्स तथा 25 मिटर लम्बाइको पोखरीलाई सर्ट कोर्सको मान्यता दिइएर फरक फरक स्पर्धाको रूपमा हेरिन्छ। प्रशिक्षकको नजरमा यसले खेलाडीको प्रदर्शनमा खासै फरक पर्दैन।
Biggest difference, short course and long course, essentially it's two different sports actually. Short course favors the skills, the swimmers with fast turns, good underwater strokes. Long course is much more about keeping that stroke rate consistent. You don't have quite as many turns.
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट भने पोखरीमा कुनै प्राविधिक त्रुटि नभएको दावी गर्दै भइहाले पनि त्यसको दोष सङ्घले नै लिनुपर्ने बताउनुहुन्छ।
मैले 12 पल्ट सोधेको छु हैन, र उहाँहरूलाई यो अहिले मात्रै होइन, यो डिपिआर हुँदैखेरि देखाएको सोधेको छु। र मैले 3 पल्ट त मैले उहाँलाई भ्रमण आदेश भरेर कागजमा मैले चाहिँ के अरे निरीक्षण गरेर पठाएको छु। मेरो अगाडि उहाँलाई सोध्नुहोस् न, उहाँले मसँग त भन्नुभएको छैन, हेर्नुहोस् होइन। यो हामीले डिपिआर बनाउँदाखेरि नै हामीले स्विमिङ पुलसँग, यहाँ मात्रै होइन, हामीले काठमाडौँ बनाएको स्विमिङ पुल, काठमाडौँको त उहाँहरूले डिपिआर बनाउनु भएको होइन। अलिअलि चाहिँ के भने यो आफूले गरेपछि सबै ठिक हुने, अरूले गरेपछि बेठिक हुने हाम्रो जुन प्रवृत्ति छ नि, त्यसैको उपज होला। तर मलाई अहिलेसम्म स्विमिङ सङ्घले चाहिँ यो मापदण्ड पुगेको छैन भनेकै छैन।
परिषद र सङ्घको दोहोरी बीच हाललाई भने यो सानो निजी पोखरीमा दुई सत्रमा 34 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। सर्ट कोर्स या लङ कोर्स, चाहे जुनै फरक प्रतिस्पर्धा भए पनि राज्यको स्विमिङ पुलमा, राज्यले लगानी गरेको स्विमिङ पुलमा खेल्नबाट भने यसपटक पौडी खेलाडीहरू वञ्चित बनेका छन्। नेपाल टेलिभिजन खेलकुद ब्युरो, नेपालगञ्ज।